राधा कृष्ण युगल चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। सद्गुरुदेवतायै नमः। श्रीमद्भागवत ग्रन्थाय नमो नमः। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये
सत्य
सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नम्।
प्रपन्न
कृष्णाय वासुदेवाय
देवाय
हरये परमात्मने
परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमो नमः।
कर्पूरगौरं करुणावतारं
करुणावतारं
संसारसारं भुजगेन्द्रहारं
भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे
हृदयारविन्दे
भवं भवानी सहितं नमामि।
सहितं
यो शान्ति क्षेत्र प्यारो सकल जगतको मेरो बुद्धको जन्मभूमि,
जन्मभूमि
सीताको माइती यो घर ऋषिमुनिको सभ्यताको बिसौनी।
बिसौनी
यसको यो दिव्यतामा रतिभर कहिले विघ्न बाधा न, यसको सत्ता बितुल्ने विकृतिहरू यहाँ पस्न कहिल्यै नपाऊ। जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा,
काममा
के त यस्तो समय निकालो प्रेम गरौँ भगवानमा।
भगवानमा।
परम मंगलमय परात्पर श्री राधा रमण बाधाहरण श्री कृष्णचन्द्र भगवानको यो साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत भगवानका श्री चरण कमलमा आज चतुर्थ दिवसको यो प्रभातकालीन बिहानीको कार्यक्रम मण्डप पूजा अर्चना देव पुष्पाञ्जलि केही क्षण पूजनीय आचार्य गुरुवरका मुखारविन्दबाट देववाणीहरू श्रवण गरे पश्चात अब हामी पहिलो सत्रमा चतुर्थ दिनको कथामा अवगाहन गर्न समुपस्थित छौँ। नेपाल आमाको आँचल दैवभूमि, अनेक देवी देउरालीहरू, अनेक महाभगवतीहरू, देवी देवताहरूले वास गरेको यो सुपुण्य भूमि देवमाई नगरपालिका वार्ड नम्बर 4 याक्सी शिखर बाबा धाम नीलकण्ठेश्वर भोलेनाथ घृतकौशिक गोत्रका समस्त खनाल परिवारहरूका ज्ञात अज्ञात समस्त पितृमातृहरूको उद्धारको कामना गर्दै हामीहरू आदरणीय स्वनाम धन्य बुबा भवानी शङ्कर खनाल, राधिका खनाल आमा र उहाँहरूका छोरा परम तपस्वी, परम साधक, परम सन्त आफ्ना योग बलद्वारा, आफ्नो ध्यान माध्यमद्वारा, आफ्ना तन्त्र मन्त्रहरूको माध्यमद्वारा सबैका कष्ट विपत्तिहरूलाई आज दुःख कष्टहरूलाई समाधान गरेर नयाँ जीवन प्रदान गर्नुहुने शिखर बाबा गुरुज्यू यहाँका श्री चरणमा वन्दना। गुरुआमा लगायत सबै खनाल परिवारहरूका अग्रज व्यक्तित्वहरू, मान्यवर व्यक्तित्वहरू, यज्ञमा विघ्नहर्ता गणपतिको रूपमा विराजित हुनुहुने श्रद्धेय यज्ञ विघ्नहर्ता गणपति गुरु, गुरुहरूद्वय वेदपाठ रुद्रीपाठ जपात्मक हवनात्मक दैनिक कार्यक्रमहरूलाई अगाडि बढाउनुहुने आचार्यद्वय, भागवत पाठ वाचन गर्नुहुने आचार्य गुरुवर, सङ्गीतका कलाकार मित्रहरू, प्रभुका गुणानुवादहरू श्रवण गराउन विराजित हुनुहुने सङ्गीत प्रेमी साधकहरू, प्राविधिक भाइहरू र धर्मदर्शन युट्युबबाट हामीलाई प्रत्यक्ष रूपमा साथ दिइराख्नुहुने प्राविधिक भाइहरू, वारिपारी यत्र तत्र सर्वत्रबाट आज चतुर्थ दिवसका कथाहरू श्रवण गर्नको लागि घरका कार्य धन्दाहरूलाई सम्पन्न गरेर बाटामा आउँदै गर्नुहुने, आएर विराजित रहनुहुने परम स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, यहाँहरू सबैजनालाई आजको यो बिहानीमा हार्दिक स्वागत गर्दै यहाँहरूभित्र रहनुभएका परमात्माका श्री चरण कमलमा नमन गर्दै व्यासपीठको तर्फबाट, मेरो तर्फबाट एकमुष्ट यहाँहरू सबैलाई राधे राधे भन्न चाहन्छु। सबैजना अलिकति ठुलो स्वरमा भनिदिनु न, घरबाट आउने मान्छेलाई हतार हो। के गर्नु अब, पुराण सुन्न सबैलाई इच्छा हुन्छ हैन? भागवत कथा कसलाई सुन्न इच्छा हुँदैन? त्यो पनि शिखर बाबा धाम अनि परम तपस्वी यस घरमा भोलेनाथको सान्निध्यतामा यो भागवत पुराण लागेको छ। तर पुराण लागेको छ भनेर बिहानदेखि ताँती पनि त लाग्न भ्याइँदैन। घाँस कसले काट्दैन, गाईको सेवा कसले गर्ने, घरको भोजन पानी कसले बनाउने, सबै कुराहरूलाई हेर्नुपर्छ। तर काम करते चलो, नाम जपते रहो, प्राण जाए मगर कृष्ण भूलो नहीं। 7 दिन भागवत सुनौ या 7चोटि सुनौ, भगवानले 24 अवतार लिनुभयो, कर्मयोगी, भक्ति योगी, ज्ञान योगी। बस यही हो, आफूले कर्म पनि छोड्नु हुँदैन। तर के हो भने अब यहाँहरू कोही ओह्रालो झर्दै हुनुहुन्छ, कोही उकालो चढ्दै हुनुहुन्छ, कोही तेर्सो, कोही ठाडो, चारतिरबाट यहाँहरूको आगमन अवश्य पनि भइरहेको छ। आज चतुर्थ दिनका कथाहरूको लागि यहाँहरू सबैमा हार्दिक स्वागत। र साथसाथै आज हामी इलाम जिल्लाबाटै, इलाम क्षेत्रबाट, इलाम बजारबाट भक्त भागवतजनहरू पाल्नु भएको छ। परम सामाजिक व्यक्तित्वहरू, मान्यवरहरू, आदरणीय पुण्य प्रसाद शिवाकोटी लगायत अन्य उहाँका सम्पूर्ण परिवार, शिवाकोटी बन्धुहरू आज श्रद्धेय गुरुवरको निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै उहाँहरू गाडीमा अहिले आइपुग्नु भएको छ। र म एकचोटि उहाँहरूलाई ताली बजाइदिएर यहाँका भक्तजनहरूलाई स्वागत गरिदिनु हुनको लागि र म पुण्य प्रसाद शिवाकोटी लगायत आउनुहुने अतिथिजनहरूलाई, गणहरूलाई यहाँ श्रद्धेय गुरुज्यूको हातबाट यहाँहरूलाई अगाडि टीका मालाको लागि, सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तवत्सल भगवानको सबैजना आइदिनु होला। उहाँबाट पुण्य प्रसाद शिवाकोटी बडा आत्मीय हुनुहुन्छ उहाँहरू। महायज्ञमा विशेष गरेर शिखर बाबाको अनन्य चरण कमलमा समर्पित हुनुहुन्छ, भागवत भगवानको चरण कमलमा पनि समर्पित हुनुहुन्छ। अन्य सबै सब परिवारहरू पाल्नु भएको छ उहाँ त्यत्रो टाढाबाट। र भागवत भगवानको कृपा, भागवत भगवानको दर्शनको लागि क्षणत्रैव सुदुर्लभा। सत्सङ्ग त यस्तो हो, भगवानको कथा त यस्तो हो, एक क्षण गएर बसे पनि भागवतले हामीलाई के गर्छ, भोलि जीवन धन्य बनाउँछ। आज श्रद्धेय गुरुवर परम तपस्वी साधक शिखर बाबा, जसले यहाँ बसी बसी आफूलाई भगवानको दैवीय शक्ति प्रदान गरिदिनु, देवता भगवानले एउटा दैवी शक्ति प्रदान गरिदिनु हो, जसको माध्यमबाट उहाँका भक्तहरू आज देश विदेशमा रहेर बाबासँग आशीर्वाद लिएर बाबासँग आफ्ना मनोकांक्षाहरू र आफ्ना दुःख कष्टहरू निवेदन गर्ने गर्दछन्। र आज हामी त्यही ठाउँमा उपस्थित छौँ जहाँ यो धामबाट, शिखर बाबा धामबाट, नीलकण्ठेश्वर महादेवको यो स्थानबाट विश्वभरि नै हामी एकत्रित हुन पाएका छौँ। एकचोटि राधे राधे भनिदिनु न सबै। अब आज धेरै पो कथा सुनाउनु छ त मैले तपाईँहरूलाई। आज हामी अब ध्रुव चरित्र सुनाउँछु हजुरहरूलाई, पुरञ्जन उपाख्यान पनि हामी सुन्नेछौँ, साथसाथै गएर भरत राजाको कथा पनि 12 बजेसम्ममा हामी सुन्नुपर्ने हुन्छ आजै। र त्यस पछाडि गएर भने अनि हामी षष्ठम स्कन्ध, सप्तम स्कन्ध, अष्टम स्कन्ध, नवम स्कन्धसम्म आज हामी दौडिनेछौँ, फेरि मध्याह्न उत्तर पनि, किनभने भोलि कन्हैयाको जन्मदिन हो।
त्यसो त चतुर्थी कृष्ण जन्म नै भन्छ, चौथो दिनमा पनि कृष्ण जन्म गर्दा हुन्छ, तर के हो भने पाँचौं दिनमा बिहान कृष्ण जन्म भयो भने नन्द उत्सव पनि एकैचोटि हुन्छ। फेरि कृष्ण जन्म एक दिन गर, नन्द उत्सव उता अर्कोचोटि दर, कहाँबाट दहीले, कहीँबाट मक्खनले, कहाँबाट बेलुन फुलाएर राख, यी सब झमेलाहरू हुन्छन्। त्यसैले एकैचोटि नन्द उत्सव र कृष्ण जन्म एकै दिन गर्ने चलन अहिले आएको छ। त्यो भोलि हो। यहाँहरू सबैजना आह्वाहित हुनुहुन्छ र यहाँहरू सबैलाई हार्दिक सहस्र निवेदन गर्दै अब प्रभुको कथामृतहरूलाई अगाडि बढाउनुभन्दा अगाडि आउनुहोस्। प्रभु भक्तिमा समर्पण हो एउटा भजनमै, र तत्पश्चात तपाईँहरूलाई म आज सरसर्ती अब आजका कथामा अनि डोर्याउँदै लिएर जानेछु। आनन्द ल्याउँ प्रभुको यो भजनमा। सबैजनाले हरि नारायण भगवानको, भक्तवत्सल भगवानको।
जय जय। आउन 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 श्याम तिमी फेरि आउन, आउन आउन श्याम तिमी फेरि आउन, आउन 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 श्याम तिमी फेरि आउन। वृन्दावनमा मधुर मधुर मुरली बजाउन, वृन्दावनमा मधुर मधुर मुरली बजाउन। सुदर्शनधारी कृष्ण मुरारी, सुदर्शनधारी कृष्ण मुरारी, कति प्यारो छ तिम्रो नाम। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम। कोही भन्छन् तिमीलाई यो हन्डी फोहोर हो, कोही भन्छन् तिमीलाई यो सारी चोर हो। कोही भन्छन् तिमीलाई यो हन्डी फोहोर हो, कोही भन्छन् तिमीलाई यो सारी चोर हो। तिम्रो दर्शनको हामी प्यासी भएछौँ, तिम्रै दर्शनको हामी दासी भएछौँ। तिम्रै दर्शनको हामी प्यासी भएछौँ, तिम्रै दर्शनको हामी प्यासी भएछौँ। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम। पाण्डव उद्धार गर्ने आफै तिमी हौ, कंस विनाश गर्ने पनि तिमी हौ। ओ पाण्डव उद्धार गर्ने आफै तिमी हौ, कंस विनाश गर्ने पनि तिमी हौ। तिम्रो दर्शनले हामी धन्य हुनेछौँ, तिम्रै भक्तिले हामी भव पार तर्छौँ। तिम्रो दर्शनले हामी धन्य हुनेछौँ, तिम्रै भक्तिले हामी भव पार तर्छौँ। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम
भगवानको। हिजो हामीले कथा सुनेका थियौँ, दक्ष प्रजापतिले अभिमान गरेर यज्ञ गरे, शिवजीलाई झैँ सुने, तर भगवान शङ्कर त भोलेनाथ हुनुहुन्थ्यो, जगतका ईश्वर हुनुहुन्थ्यो। केवल कर्मकाण्डमा मात्रै अल्झिएर ईश्वरको विरोध गर्नु भनेको बन्धन हुनु। अलि सानो गर्न केवल कर्मकाण्ड बुद्धिमा मात्रै अल्झिएर भगवानको विरोध गर्नु भनेको बन्धन हुनु। तर एउटा फाइदा छ के, कर्ममा जसले ईश्वर देख्यो भने त्यो कर्मले उसलाई बन्धन होइन, मोक्ष गराउँछ। त्यो कर्मले उसलाई बन्धन होइन अपितु मोक्ष दिलाउँछ हो प्यारा भक्तहरू। त्यसैले कर्मकाण्ड किन गरेको भन्दा कर्मकाण्ड गरेको ईश्वर प्राप्तिको लागि, ईश्वर आराधनाको लागि, ईश्वर उपासनाको लागि। त्यसो भएको हुनाले आज कर्मकाण्ड बुद्धिमै मात्रै हाम्रो सीमित रह्यो, चरु हवनमै मात्रै ईश्वर अगाडि आउनुभएका सन्मुख भएका व्यक्तित्वहरूलाई अपमान गर्न थाल्यो भने त्यहाँबाट हाम्रो कल्याण हुने रहेनछ। यो कथाको सार भनेको एउटै हो। हिजोले अवतार पनि भयो भले के भनेर भन्दा यो कथाको सार हो, निष्ठा एउटामा गर्नु, निन्दा कसैको पनि नगर्नु। एकचोटि राधे राधे भनिदिनुहुन्छ। हामी त अहिले के गरेका छौँ थाहा छ? सम्प्रदाय च्या उम्रे जस्तै छन् अहिले सम्प्रदाय। अनि सम्प्रदायतिर लागेर मेरा गुरु ठुला, तेरा गुरुको त कामै नलाग्ने। ल हेर्नुहोस्, मान्छेले त धर्म लिएको हो कि निन्दा छु, सम्प्रदायमा रहेर निन्दा गर्नु हो। ट्रेनमा कतिवटा ढोका हुन्छन् थाहा छ तपाईँहरूलाई? ट्रेन चढ्नु भएको छ, चारवटा हुन्छ। किन? स्टेसन पछि भिडभाड हुन्छ भनेर कोही निक्लिने, कोही प्रवेश गर्ने, चार चारवटा ढोका हुन्छन्। त्यसैले यी सम्प्रदाय भनेका पनि ढोकाहरू हुन् हौ, ढोकाहरू हुन्। प्रभुसँग भगवानसँग प्रवेश गर्ने मार्ग मात्रै हुन्, तर कसैको निन्दा गर्न, कसैको विरोध गर्नको लागि सम्प्रदाय मिलेको हुन्। तेरा गुरु ठुला कि मेरा गुरु ठुला? अस्ति मैले तराईतिर सुनेको, मेरा गुरुलाई गुरु बना न अरे, किन भनेर भनेको आश्रम धेरै छन्, दुःख पाइँदैन अरे। लौ जा हेर्नु त, खान पाइन्छ अरे, गाडीमा लावा लस्कर कुद्छन् अरे गुरुहरू। अब जसका आश्रम धेरै, जो लामा चिल्ला गाडीमा कुद्छ त्यसलाई गुरु बना भनेर होडबाजी गर्नुको अर्थ के त? मोक्ष प्राप्त गर्नु भएन, बन्धन हुनु। त्यसैले यहाँ के भन्नुहुन्छ बोले, सबैभन्दा धेरै ठुलो कुरो दक्ष प्रजापतिले अभिमान गरे, घमण्ड गरे, निन्दा गरे, तर त्यही भोलेनाथले त्यो यज्ञलाई संवरण गरिदिनु भयो। पशुको बुद्धिमा रहेर पनि फेरि प्रभुको प्रार्थना गरे, प्रभु मैले त ठुलो अपराध गरेको थिएँ हे भोलेनाथ, तर तपाईँले मलाई आफ्नो मानेर, तपाईँले मलाई आफ्नो जानेर म माथि कृपा गर्नुभयो, तपाईँले मलाई आफ्नो मान्नुभयो, त्यसैले म माथि हजुरको कृपा रह्यो, म धन्य भएँ प्रभु, म धन्य भएँ। त्यसो भएको हुनाले म माथि क्षमा गरिबक्सोस् भनेर यिनले क्षमा मागे। यही कथा हिजो हामीले सुनेका थियौँ। सनकाद्य नारदाश्च हरिभिर्हंसोरुणारुणीयति नैते गृहान् ब्रह्मसुता यावासन्नुर्धरेतसः। अब भन्नुहुन्छ सनक आदि चारजना कुमारहरू, देवर्षि नारद अनि ऋभु, हंस, अरुणी र यति, यी ब्रह्माका यी पुत्रहरू नैष्ठिक ब्रह्मचारी हुन्। र अधर्म पनि ब्रह्माकै सन्तान हो। फेरि ध्यान दिनु होला, धर्म मात्रै होइन, आरती घुमाउने मात्रै होइन, टीका लगाउने मात्रै होइन, पूजापाठ मात्रै गर्ने होइन, ब्रह्माका सन्तान अधर्म पनि हो, ब्रह्माकै सन्तान हो। को को हुन् त भन्दा अधर्मकी पत्नीको नाम हो मृषा। मृषा भनेको झुट्टो बोल्नु, धर्मकी होइन अधर्मकी पत्नी हुन् मृषा, झुट्टो बोल्ने, झुट्टो बोले, झुट्टो व्यवहार। र के भयो त, झुट बोलेको हुनाले तिनीहरूले छोराहरू भए, को भनेर भन्दा दम्भ नाम गरेका छोराहरू भए। जसले झुट बोल्दछ त्यसको घरमा दम्भ, पाखण्डी, अभिमानी पुत्रहरूको जन्म हुन्छ।
र ती अभिमानका छोराको नाम भयो माया। मायाकी छोरी भइन्, मायाले छोरी जन्माइन्, छोरी। र एक आपसमा दम्भ र माया दाजु बहिनी हुन्, तर पनि अधर्मका सन्तान भएकोले उनीहरू दुवैजनामा विवाह गरे। किन? अधर्म भनेको यही हो। धर्म भनेकोले त हामीले आमा भन्छौँ, दिदी भन्छौँ, बहिनी भन्छौँ, सानीमा भन्छौँ, होइन, आफ्नो गोत्र भन्छौँ, आफ्नो खानदानी हेर्छौँ। तर अधर्मले हेर्दैन, अधर्मका सन्तानहरूले हेर्दैन। गोत्रको हत्या गर्ने, त्यस पछाडि गएर आफूले आफूलाई पनि जीवन समाप्त गर्दछन्। त्यसैले के गरे यहाँ अधर्मको सन्तान भएको हुनाले के गरे त यी दाजु बहिनी भइकन पनि विवाह गरे। दम्भ र माया दाजु बहिनी हुन्, तर अधर्मको सन्तानबाट जन्मेको हुनाले आपसमा विवाह गरे र लोभ नाम गरेको छोरा जन्माए, सठता नाम गरेकी छोरी जन्माए। छोराको नाम के भयो? लोभ। छोरीको नाम के भयो? सठता, मूर्खता। र लोभ र सठताले पनि फेरि विवाह गरे। ल हेर्नुहोस्, त्यसैले वंशानुगत खेदिन्छ भनेको यो हो क्या। पहाडतिर त चलन त्यो तराईतिर पनि चलनै छ, अहिले पनि भन्ने गरिन्छ नि के पानी खानु मूलको, विवाह गर्नु कुलको, कुलको विवाह गर्नु। आफ्नो अन्तर्जातीय विवाह त हाम्रा शास्त्रहरूले निषेध गरेका छन्। अहिले त ब्यासबाट यस्तो कुरो भन्न पाइँदैन, पुलिसले पक्रेर पो लान्छ। पुलिस आइपुग्छ अहिले त, आउँछ त हो, किन सरकारले पुरा छुट अब उपहार दिन्छ, बक्सिस दिन्छ। तर सकेसम्म गोत्र भनेको यही हो। अन्तर्जातीय विवाह गरे पछाडि के हुन्छ? गोत्रको हत्या हुन्छ, बस यही हो। बडा गाह्रो छ भित्र यहाँ प्रवेश। त्यसैले हेर्नुहोस्, किन भन्दा आफ्नो वर्णमा सन्तान उत्पन्न गरे पछाडि ती सन्तानहरूले दिएको पिण्ड पानी पूर्वजहरूले त्यसलाई स्वीकार गर्दछन्, ग्रहण गर्दछन्। परम्परा यहाँबाट रह्यो, यसै कारणले पुत्रहरू धर्म नहेर्ने होइन, धर्म के हो अधर्म के हो नछुट्याउने, भोग गर्ने, त यही अधर्मकै सन्तानबाट दाजुबहिनी यस्तो तरिकाले विवाह गरे पछाडि त त्यहाँबाट त के हुन्छ अगाडि? त्यसैले के हुन्छ भनेर भन्दा आपसमा विवाह गरेर पनि सटता र मूर्खतादेखि बाहेक अरू केही पनि हुँदैन। बस यही। र उनीहरूले पनि सन्तान भए, लोभ र सटताले पनि विवाह गरे आपसमा, र क्रोध नाम गरेका छोरा र हिंसा नाम गरेकी छोरी। क्रोध र हिंसाको त्यहाँबाट जन्म भयो। क्रोध र हिंसाले पनि आपसमा विवाह गरे, उनीहरूको वंश हेर्नुहोस् न आफ्नैमा पनि खेदेर गयो। तर क्रोध र हिंसाबाट विवाह हुँदाखेरि के भयो? कलहको जन्म भयो, प्रपञ्चको झगडाको जन्म भयो। र कलहका छोराको नाम थियो दुर्वचन। दुर्वचन नामकी छोरी हुन् यिनी चाहिँ। र कली र दुर्वचनले पनि आपसमा विवाह गरे, भय नाम गरेको छोरा भयो, मृत्यु नाम गरेकी छोरी जन्माए। भय र मृत्युले पनि आपसमा विवाह गरे, यातना नाम गरेको छोरा जन्माए, नरक नाम गरेकी छोरी पैदा गराए। यिनीहरूलाई नै अधर्मको वंश वर्णन भनिन्छ। अधर्म भनेको यही हो। अधर्मको पुरा वंश यहाँ चर्चा गर्ने भएको छ। संग्रहेण मया ख्यात प्रतिसर्गस्त्वया नगः त्रिश्रुत्वैतत् पुमान् पुण्यं विधुनोत्यात्मनो मलम्। तर एउटा फाइदा छ, भले के संग्रहेण मया ख्यात प्रतिसर्गस्त्वया नग। जसले यो अधर्मको वंश वर्णन सुन्छ नि, जसले सुन्छ सुनाउँछ, यिनीहरूको सन्तानहरू सुन्नेवाला व्यक्ति के गर्नुपर्छ? नरक जानु पर्दैन। यो प्रसङ्गलाई तीनचोटि पढ्नेवाला व्यक्ति, श्रवण गर्नेवाला व्यक्ति के हुन्छ? मनन गर्नेवाला व्यक्तिले नरक जानै पर्दैन। अधर्मको वंशको वर्णन त गर्यौँ, फाइदा हामीलाई भयो, किन नरक जानु परेन हो। एकचोटि राधे राधे भनिदिनु न सबै। अधर्मको वंश वर्णन गर्दा नरकै जानु पर्दैन, किन? किनकि हाम्रो मनमा भाव आउँछ, त्यो परम्परा हो। त्यसैले सबैभन्दा धेरै ठुलो पाप लाग्छ भन्छन् नि। क्या हो पाप भने? कस्तो हुन्छ पाप? कालो हुन्छ कि गोरो हुन्छ कि रातो हुन्छ कि होइन? पाप कस्तो हुन्छ? पाप भनेको वास्तवमा रोग हो। अहिलेको भाषामा भन्नुपर्दा पाप भनेको के हो? रोग हो। फलानु काम नगर है पाप लाग्छ नि भनेर भन्नुको कारण यो पाप लाग्नु भनेको अर्थ रोग लाग्नु। त्यसलाई शुद्ध बनाउने काम धर्मले गर्छ। पापले के गर्छ? उसले रोग लगाउँछ, उसलाई गलाउँछ, उसलाई थकाउँछ। आमाहरूलाई कतिलाई थाहै होला, लुगा धुने माताजीहरूलाई। अहिले त तराईतिर त वासिङ मेसिन आयो, कान्छी बुहारी भन्छन् त्यो वासिङ मेसिनलाई। बुहारीहरू निहुरिँदैनन् अहिले।
घर पोत्नेवाला बुहारीहरू, घर पुछ्नेवाला बुहारीहरू पनि यत्रो डन्डा ल्याएको तल यत्रो पुछ्ने हुन्छ, अनि कम्मर नझुकाइकन घर पुस्छ। हेर्नुहोस् है, अनि ढाड नदुखेर, अनि कुइना नदुखेर, अनि तिनीहरूलाई रोग नलागेर कसलाई राख्छ त भन्नु त? ईश्वरले यी सब फोल्डिङ सिस्टम गराइदिएका छन् झुक्नको लागि हो। अब यही कारणले समस्या धेरै छन् यतातिर। लुगा मैलो भयो भने के गर्छौँ हामी भन्नु त? लुगा मैलो भयो भने धुन्छौँ, केले? साबुनले। साबुनले पनि गएन भने सरफ लाउँछौँ, सरफले पनि गएन, दाग लाग्यो भने मुङ्ग्रो हुन्छ, मुङ्ग्रो होइन। पहिले पहिले त अझ खरानीमा कुट्थे हो कि होइन भन्नु त? खरानीमा त्यहाँ दलेर तातो पानी तताएर के गरेर ढङ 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 थिचेर त्यसलाई चाहिँ के गर्थे, शुद्ध बनाउँथे अनि धोएर झट्ट सुकाउँथे। वास्तवमा नरक भनेको पनि त्यही हो, कलुषित भावनाहरू प्रक्षालन गर्ने ठाउँ, दण्ड पाउने ठाउँ। जसरी लुगा मैलो भए पछाडि शरीरमा लगाइरहँदैन, त्यसलाई धोइन्छ, त्यसलाई शुद्ध बनाइन्छ, पुनः लगाइन्छ फेरि। हो, त्यसो भएको हुनाले छिडै पुण्य मर्त्यलोकम विशन्ति, चाहे स्वर्ग जाओस् कि नरक जाओस्, शुभ र अशुभको कर्मको क्षीण भए पछाडि फेरि धरतीमा जन्मिनुपर्छ। त्यस अनुसारको शरीर लिएर प्रारब्ध अनुसार फेरि कर्म त गर्नै पर्छ। त्यसैले भन्नुहुन्छ त्रिश्रुत्वै त्वत् पुमान पुण्यम विधुनोत्यात्मनो मलम। तर यो प्रसङ्ग अधर्मको सन्तान जसले यो वंश वर्णन सुनायो, पहिलोचोटि श्रवण गर्नाले, दोस्रोचोटि श्रवण गर्नाले, चिन्तन गर्नाले, मनन गर्नाले कहिले पनि व्यक्तिले के गर्नु पर्दैन, नरक जानु पर्दैन। अथात कीर्तय वंशं पुण्यकीर्ति कुरुद्वा स्वयंभुवस्यापि मनोर हरिर अंश न जन्मनः। त्यसैले सबैभन्दा धेरै ठुलो, चाहे दम्भ भनौँ, चाहे अभिमान भनौँ, होइन, चाहे यहाँ शठता भनौँ, चाहे हामीले क्रोध भनौँ अथवा हिंसा भनौँ, कलह भनौँ, यी सबै कुराहरू जन्माएर पनि व्यक्तिमा एउटा कुरो चाहिँ सदा सर्वदा रहिरहन्छ। त्यो के हो त भनेर भन्दा लोभ। तपाईहरुलाई एउटा कुरो थाहा छ के? पापको बाउको नाम थाहा छ? एकचोटि राधे राधे भनिदिनु न त त्यसो। अलि ठुलो स्वरमा भनिदिनु न, एकादशी पर्सि सबै कुरा म आफै सम्झाउँदै गर्छु, तपाईँहरू त ढुक्कले बस्नु न। एकादशी कहिले, द्वादशी कहिले, नुहाउने औँसी कहिले, नभोलिकन नुहाउने औँसी कहिले, पात्र हामीसँगै हुन्छ त। त्यसो भएको हुनाले यहाँ वास्तवमा भन्नुहुन्छ पापको बाउको नाम के हो? एकजना छोरा काशीमा गएर पढेर आएछन्, बडा विद्वान भए, आचार्य गरे, फर्केर आए, तर बुवा त एकदम कडा स्वभावका थिए। बाबुले गेटमा रोकेछन्, हे बाबु खबरदार, एकछिन घरभित्र प्रवेश नगर भने। किन? कति पढेर आइस? आचार्य गरेर आए, डिग्री देखा, सर्टिफिकेट चाहियो। छोराले के गरे? सर्टिफिकेट देखाए बुवालाई, यसो गरेर, ल हेर्नुहोस् सर्टिफिकेट यही हो भनेर सर्टिफिकेट आचार्य गरे छोराले। बुवालाई पनि गर्व लाग्यो, संस्कृत पढ्न पठाएको थिएँ काशी, आचार्य पढेर आयो। हे बाबु खबरदार, एकछिन रुक, एउटा प्रश्न सोध्छु, यसको उत्तर दे, अनि मात्रै घरभित्र बसेर पानी खा, चिया खा। म तँलाई प्रश्न गर्छु। भोलि आचार्य गरिस्, भोलि एउटा प्रश्नको उत्तर दे। भोलि के भन्दा पापको बाबुको नाम के हो भनेर सोधेछ। बाबु त कडा थिए, यो प्रश्नको उत्तर दिस् भने पानी खान पाउँछ, छैन भने निस्केर जा भनेर भन्यो। पापको बाबुको नाम के हो भनेर भन्दा, ला बुवा यो त मलाई गुरुले पढाएकै छैनन् भनेछ। आचार्य गरेको मान्छेलाई पापको बाबुको नाम थाहा छैन, जा गुरुलाई सोधेर आइज, पानी पनि खान दिन्न भन्ने बाबुले। कडा थियो, अहिलेको जस्तो फुलफुले थिएन, गइहाल। आचार्य पढेको भन्छ, पापको बाबुको नाम थाहा छैन नाथे, जा भने बिचरा। ल भनेर गयो फेरि काँसिनी गुरुजीलाई गएर सोधेछ, गुरुजी गुरुजी आचार्य गरेको केही फाइदा भएन भने। किन? घरभित्र बुवाले प्रवेश गर्नबाट रोकिदिए। के भने? मैले पापको बाबुको नाम के हो भने, के हो भनिदिनु मलाई, नभए त पानी पनि पिउन पाइनँ भन्दा गुरुजीले भने, ला त्यो त मलाई मेरा गुरुले पनि पढाएको छैन भने। गुरुका आफ्ना गुरुलाई पनि थाहा रहेनछ पापको बाबुको नाम, पापको बाबुको नाम गुरुलाई पनि थाहा रहेनछ। के थाहा त बाबु, मलाई त गुरुले पढाएकै छैन भने। अनि कहाँ गएर सोध्नु त भन्दा अरू विद्वानलाई सोध, काशी त विद्वानको नगरी हो। विद्वान खोज्न जानु पर्यो भने काशी जानु, प्रेमी खोज्न मन लाग्यो भने वृन्दावन जानु, बैरागी खोज्न मन लाग्यो भने अयोध्या जानु।
जब काशीमा घुम, गल्ली गल्लीमा घुम, गुरु गुरु सन्त सन्त जोगी जोगी, ल जाऊ जाऊ भनेर भनेको पासीमा पाइला लुगा लगाएका, पुरा त्रिपुण्ड लगाएका, ऊर्ध्वपुण्ड लगाएका, कोही देख्ने हुँदैन। शरण परेर गुरुजी पापको बाउको नाम के हो भनेर भन्दा थाहा छैन भन्छन्। काशीको गल्ली गल्ली चारे तर पनि पापको बाउको नाम भेटेन। एकचोटि राधे राधे भनिदिनुहुन्छ। अचम्म परे, पिर परो, कसरी घर फर्केर जानु, घर जाँदा पनि बुवाले पापको बाउको नाम जानेर आउनु भन्नुभएको छ। काशीका पुरा गल्ली गल्ली चारे पापको बाउको नाम कसैले पनि भन्दैन। अस्सी घाटमा बसेर बसे बसे पिर लिएर बसिरहेका थिए। त्यही अस्सी घाटको पल्लोपट्टि एउटा बडा सुन्दरी अनुहार राम्री गोरी उज्याली, हाँस्दाखेरि 32वटा दाँत देखिँदो रहेछ, क्रिम पाउडर लगाएर अझै राम्री भएकी। अनि त्यस्तै परम सुन्दरीलाई देखे उनले भने साधुहरूलाई मात्रै कति सोध्नु हो, गुरुहरूलाई मात्रै पापको बाउको नाम के हो, यसलाई नि सोध्छु एकचोटि भनेर सिधै गएर हो माताजी अनि हजुर भनेर भनेको, पापको बाउको नाम के हो भनेर सोधेको, पापको बाउको नाम के हो थाहा छ भनेर भनेको। त्यो स्त्रीले भने आची यति सानै कुरो पापको बाउको नाम मलाई त आउँछ भनेर भन्यो। के हो त पापको बाउको नाम भनिदेऊ न भनेर भन्दा यसरी कहाँ भन्छु पापको बाउको नाम, कहाँ मेरो घरमा हिँड अनि म पापको बाउको नाम भन्छु भनेर। कहाँ रे मेरो घरमा हिँड, ए बाटा बाटामा पापको बाउको नाम भन्दै हिँड्छु म। मेरो घरमा हिँड, कुर्सीमा राख्छु, सोफामा राख्छु, पानी पिलाउँछु, जल पिलाउँछु, आफ्नो आतिथ्यले स्वागत सत्कार गर्छु अनि पापको बाउको नाम भनिदिन्छु। बाटामा थोडी न भन्छु पापको बाउको नाम के हो। केटो बाटो थियो, पण्डित थियो, उसले यसो विचार गर्यो यो स्त्री भनेको त खतरनाक रहेछ, किन यो त देह बेच्ने स्त्री रहेछ थाहा पायो पण्डित। यसले घर जाउँ, मेरो भएको आतिथ्यले सेवा स्वागत सम्मान गर्छु अनि त्यस पछाडि पापको बाउको नाम भनिदिन्छु भन्छ। छक्क पऱ्यो, जाउँ किन जाउँ, जाउँ किन जाउँ। उसले भन्यो पापको बाउको नाम चाहिएको छ, नजर गरेर पनि भएको छ होइन, तर जाँदिनँ यसको घरमा। दुनियाँले के भन्छन्, त्यो फलानु पण्डित त फलानु स्त्रीको घरबाट निस्किँदै थियो, किनकि ऊ त चरित्र खराब थियो, सबैलाई थाहा थियो उसको घरबाट निस्किनेहरू सबै राम्रो हुँदैन, उनीहरूको चाहिँ नराम्रो आचरण हुन्छ, सबैलाई थाहा थियो। पण्डितले भन्नु म जाँदिनँ, बरु चाहिएन पापको बाउको नाम भनिदिन्छु भने यहीँ भन भनेर भन्दा पर्स बोकेकी रहेछ कि गोजीबाट फुत्त एउटा सुनको असर्फी भन्छ डल्लो निकालेछ। हो पण्डितजी भनेर भन्यो, के भयो भनेर भन्दा मेरो घरमा हिँड्यौ भने पापको बाबुको नाम पनि भनिदिन्छु, सुनको डल्लो पनि दिन्छु। राधे राधे भनिदिनु न, कस्तो चुप्प लागेर बस्नु। पापको बाबुको पनि नाम भनिदिन्छु, सुनको डल्लो पनि दिन्छु भनेर भन्दा पण्डित त यताउति पलाक पुलुक्क पो हेर्न थालेछ, किन कसैले देख्यो कि देखेन भनेर। कोही पो रहन्छ त अस्सी घाटमा। पण्डितले विचार गरे, उनले पापको बाउको नाम पनि नाम भनिदिन्छे, सुनको पनि डल्लो पनि दिन्छे, आखिर जाँदैमा त के भयो र, जान्छु भनेर सिधै पण्डित पनि त्यो स्त्रीको पछि लागे। अनि स्त्रीले घरमा लगेर घरभित्र प्रवेश गर्नुहोस् भनेर राम्रो बेड पलङ निकालिदिन्छे। पण्डितजी यहाँ बस्नुहोस् भने कम्ती धनी थिएन त्यो त, तर उसले पनि यस्ता पण्डित मेरो घरमा आयो भने पवित्र हुन्छ सोचेकी थिए, किन यो शरीरले कहिले पनि राम्रो काम गरेको थिएन, तर यस्ता पण्डितहरूलाई घरमा ल्याएर पानी खुवाउन पाए, भोजन खुवाउन पाए, अलिअलि पाप त्यसै काटिन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् पहिले। त्यसैले उसले के गरे, सिधै लगेर यो बेडमा बस्नुहोस् भनेर भन्दै यही पण्डितले भने बेडमा त बस्दिनँ म भने। अर्को पनि असर्फी निकाले, दुईटा सुनको डल्लो निकालेर हो पण्डितजी यो मेरो बेडमा बसिदिनु, दुईटा सुनको डल्लो पनि दिन्छु, पापको बाउको पनि नाम भनिदिन्छु भनेर भन्दा पण्डितले पालाक पुलुक हेरे, आखिरी आइ त गएँ, अब बस्दैमा त के हुन्छ र भनेर बसिदिएछ। उसले त घरलाई पवित्र पारिरहेकी छे। अब पण्डितजी बस्दै गर्नुहोस् भनेर ए त्यो स्त्री त भित्र गई, बडा राम्रो चुलो भान्सा बनाई, अनेक प्रकारका अन्न व्यञ्जनहरू आफ्नो हातले पुराका पुरा बनाएर सुनका थालीमा यही चाँदीका पात्रहरूमा ल्याएर ढङ्ग ल्याएर पण्डितको अगाडि ल्याएर राखिदिए। गुरुजी पहिले पाउनुहोस् भनेर। कहाँ पण्डितको छोरो अर्काले पकाएको खान्छु म, त्यो पनि तेरो घरमा आएर भन्नु। स्त्रीले भने ओ पण्डितजी एउटा कुरो भनौँ भनेर भने, तपाईँले यो मैले पकाएको खाइदिनु भयो भने यो सुनको थाल चाँदीको पात्र पनि सबै पनि दिन्छु, तपाईँले लैजानु, पापको बाउको पनि नाम भनिदिन्छु भनेर भन्दा पण्डितले पालाक पुलुक गरो, आखिर घरभित्रैको कुरो हो, बाहिर त पवित्र छँदैछु, खाँदै त के हुन्छ र भनेर। बाहिर त पण्डित भनेर पूजा गरिहाल्छन्, कसैले देखेका छैनन्, यसैको घरभित्र छु।
भले फाइदा पनि हुने भयो नि त, भएन भन्नु त यत्र थाल बटेका सबै गुम्ल्याउने भइयो, धनी पनि हुने भइयो, पापको बाउको नाम पनि भनिदिन्छु भन्दै थियो यसले त हो भनेर भन्दा आ ल खाइदिन्छु, घरभित्रैको कुरो छ, बाहिर पण्डित बनेर हिँडौला न भनेर कपाकपी खान थाल्यो। पण्डितले नहेरिकन सबै खान आँटेको थियो। स्त्रीले हात पक्रेछ, है पण्डित हजुर दुई गाँस मलाई पनि खुवाइदियो भनेर भन्यो। राधे राधे भनिदिनु है, हेर्नु है, अब दुई गाँस मलाई पनि खुवाइदेऊ न, कहाँ एक्लै खाइसकेको, खाइसकेको एक्लै कहाँ भनेर भन्दा पण्डितको पुण्य क्षण भइरहेको छ। अनि त्यो देह बेच्ने स्त्रीका के भइरहेको छ? पुण्य बढिरहेको छ एक एक पाइला पाइलामा। अब पण्डितले विचार गरे, कहाँ खुवाउँछु हौ तिमीलाई त नचाहिँदो यस्तो म खुवाउँदिनँ भनेर भनौँ। खुवाउँदैन भने थाल पनि दिन्न, पापको बाउको पनि नाम भन्दिनँ। दुई गाँस खुवाइदियो भने पापको बाउको पनि नाम भनिदिन्छु, अनि त्यस पछाडि गएर तिमीलाई चाहिँ थाल बटुका पनि दिन्छु भनेर भन्दा पण्डितले विचार गरे, पालापुलुक गरे, अब अन्तिममा आएर किन रोकिनु, खुवाउँदै त के हुन्छ र, घरभित्र कसैले देखेको छैन, बाहिर त म पण्डितै हुँ भनेर यसो विचार गरेर दुई गाँस रहेको थियो, लगेर दुई गाँस लगेर त्यो विषय लु आँ गर भनेर भनौँ, आँ गरेर खुवाउन मात्रै आँटेको थियो। स्त्रीको पालो रिस उठेछ, ए चाहिँ हात घुमाएर पण्डितको गालामा दुई थप्पड। पापको बाउको नाम थाहा पायो भनेर भन्यो, थाहा छैन भनेर भन्यो पण्डितले, पापको बाउको नाम हो लोभ भनेर भन्यो। राधे राधे भनेर सबै। पापको बाउको नाम के रहेछ? लोभ रहेछ। एउटा पवित्र आचरण भएको, पवित्र विचार भएको व्यक्तिलाई लोभले गर्दा, सुनको डल्लोले गर्दा, सुनको थालले गर्दा म जस्तो स्त्रीको घरमा आएर खाना खुवाउन पनि बाध्य भयो। किन? पापको बाउको नामै लोभ हो। लोभले गर्दा नि मान्छेले अपराध गर्छ, लोभले गर्दा नि मान्छेले के गर्छ? सारा व्यभिचार गर्छ, सारा कुकर्महरू गर्छ। जसको हृदयमा लोभ छैन उसले कुकर्म गर्दैन, उसले व्यभिचार गर्दैन, उसको मन, उसका भावनाहरू भगवानमा लाग्छन्। एकचोटि राधे राधे भनिदिनु है। अब त थाहा पाउनु भयो नि पापको बाउको नाम के अरे? लोभ। लोभ, पापको बाउको नाम लोभ हो। लोभेन वर्धते लाभः। वास्तवमा भन्नुको अर्थ पनि यही हो के स्वयंभुवस्यापि मनोर हरिर अंशानुजन्मनः। हामीले भगवानसँग कामना गरौँ, हे ईश्वर हामीसँग लोभको जन्म नहोस्, अधर्मको जन्म नहोस्, अशान्तिको जन्म नहोस्, हाम्रो घरमा सठताको जन्म नहोस्, दुष्चरित्रको जन्म नहोस्, बोले के को जन्म होस्? हरि अंशानुकीर्तन। भगवानका नाम जप्ने वाला, प्रभुका नामलाई गायन गर्ने वाला हाम्रा घरमा सन्तान हो, स्वभाव होस् हाम्रो। कोही आए मान्छे भने दुई वचन यसो मिठो बोलेर खुवाउन पनि सकौँ न हो। यही हो सबैभन्दा धर्म, यही हो। बेकार आएका नि यिनीहरू कसरी पाल्नु हे राम भनेर भन्न थाल्यो भने के हुन्छ? अधर्म बढ्छ, वैमनस्यता बढ्छ, ईर्ष्या बढ्छ, दम्भ बढ्छ। यी चिजहरूले व्यक्तिलाई कहाँ गरिदिन्छ? अज्ञानमा लगेर पारिदिन्छ। अब ध्यान दिनु न तपाईँहरूलाई, यहाँ भन्नुहुन्छ अब मैले तिमीलाई स्वयम्भू मनुका छोरीहरूको वंश वर्णन त सकिँदै गरेर अधर्मको सन्तानको पनि वंश वर्णन गरे। अब स्वयम्भू मनुका दुईजना छोराहरू छन्, के के नाम थियो भन्नु त? प्रियव्रत र उत्तानपाद, दुईटा पुत्र हुन् नि त स्वयम्भू मनुका। त्यसमध्येमा अब म तिमीलाई कान्छा छोराको कथा सुनाउँछु। जाये उत्तानपादस्य सुनीति सुरुचिस्तयोः सुरुचि प्रेयसी पत्न्योर्नेतरा यत्सुतो ध्रुवः। बडा चक्रवर्ती सम्राट थिए जसको नाम थियो उत्तानपाद। थाहा छ? सम्पत्ति धेरै थियो। सम्पत्ति अधिक धेरै हुनु तीनवटा बर्बादीको कारण हुन्छ, ध्यान दिइराख्नु होला। कि सम्पत्ति भएर कोही व्यक्ति मदिरा पान गर्न थाल्दछ, सम्झिनु अब त्यो धेरै दिन टिक्नेवाला छैन, बर्बादीको कारण। सम्पत्ति भएर व्यभिचार गर्नु, सम्पत्ति भएर आफन्तमा द्वेष, आफन्तमा ईर्ष्या, घमण्ड, अभिमानको यो चिज रह्यो भने अब त्यो सम्पत्तिले शान्ति दिँदैन। सम्पत्ति भएर मदिरा पान नगर्नु, सम्पत्ति भएर व्यभिचार कुसङ्गत नगर्नु, सम्पत्ति भएर बोली वचन व्यवहारहरू एक समान हुनु भगवानको कृपा हो। यी तीनटा चिज हुनु पनि मान्नेलाई खतरा हुन सक्छ। अब चक्रवर्ती सम्राटहरूका त हो, अब उनी पनि के थिए त भनेर भन्दा चक्रवर्ती सम्राट थिए, अग्निलाई विवाह गरेर ब्राह्मणहरूलाई साक्षी राखेर विवाह गरेका थिए, जसको नाम थियो सुनीति। तर राजा हुन्, चक्रवर्ती सम्राट एक दिन कहीँ घुम्नको लागि गएका थिए। घुम्न जाँदाखेरि उनले अझै घरमा भएकी भन्दा अलि राम्री देखेको, गोरी न गोरी थिए, उज्याली देखे उनले। यसो गरेर हेरे, हाउ बाबुआमाले छिटै बिहे गरिदिएर होला हौ, त्यो घरमा भएकी त काली काली पो छ त भनेर के गरौँ त, यसलाई गएर प्रेम प्रस्ताव राखौँ कि क्या हो भनेर उत्तानपादले सिधै गएर, को हो तिमी यो जङ्गलमा घुम्ने? म चक्रवर्ती सम्राट उत्तानपाद हुँ। म चक्रवर्ती सम्राट उत्तानपाद हुँ, मसँग विवाह गर्ने हो भनेर राजा उत्तानपादले प्रेम प्रस्ताव राख्दा त्यो स्त्रीले भने, तपाईँ चक्रवर्ती सम्राटसँग म विवाह किन नगर्नु, गर्छु। तर त्यो स्त्रीले भने, तपाईँको बिहे भएको छ कि छैन भनेर सोधे। राजा त टाउको पो कनाउन थाल्यो, के टार्नु भएको नि, बिहे भएको छ कि छैन भन्नु नि भनेर भन्दा टाउको कनाउँदै भन्नु, बिहे त भएको छ कि, बिहे त भएको छ कि भनेर अड्किँदो रहेछ। के बिहे त भएको छ कि के त भनेर भन्दा बिहे त मैले गरेको छु, तिमी जस्तै राम्री नै छैन घरमा भएकी भनेर मरो मर्नु पर्यो। लोग्ने मान्छेको त बेहोरै पो हुँदैन त कहिले कहिले। ल हेर्नु त बिचरा। त्यही भएर एकचोटिको तिजको व्रतले केही पनि हुँदैन हौ। म त छक्क पो पर्छु त तपाईँहरूलाई। दिनभरि भोकै छ, व्रत लिएको बेला अनुहार हेर्नुपर्छ। वर्षमा एकचोटि तिजको व्रत लिएर एक वर्षसम्म शिवजीले कसरी थेग्नु भन्नु त तपाईँहरूका बुढालाई? बुढा पनि अरे सत्यवानले अब आउँदैछ ज्येष्ठ यो वट सावित्री व्रत, मरेको पतिलाई पनि जीवित बनाइन् उनले, यमराजको फन्दाबाट छुटकारा दिलाइन् उनले। किन? पति मात्रै पत्नी व्रत होइन, पति पनि पत्नी व्रत थिए, तब न काम लाग्यो, तब न काम लाग्छ। श्रीमतीले एउटा तिजको व्रत लिएर बुढालाई कहिले उद्धार गर्नु भन्नु त कसरी आयु बढ्छ हौ? वर्ष दिनमा एकचोटि तिजको व्रत लियो, 365 दिनमा एक दिन, 364 दिन शिवजीलाई भुलिदियो, वास्तै छैन। पिज्जा खाएको छ, चटपटे खाएको छ, शिवजीको यादै छैन। अर्को यत्रो यत्रो के अरे त्यो पोको पारेर खान्छन् नि, यतातिर त छैन होला, पानीपुरी।
पानीपुरी।
अब शिवजीले वर्ष दिनमा एकचोटि तिजको व्रत लिएर कसरो आयु बढाइदिनु भन्नु त। त्यसैले वास्तवमा भन्ने हो भने सत्यवान र सावित्रीको कथा यी सब कुराहरू जोडिन्छन्, व्रत जोडिन्छ। पतिको पनि आस्था होस्, पत्नीको पनि श्रद्धा होस्, सेवा होस्, समर्पण होस्। आफूले गलत चिज खाएको छ, गलत व्यभिचार गरेको छ, गलत सोचेको छ, गलत भन्दै हिँडेको छ, भगवान्ले पनि कसलाई दिनु भन्नु त? प्रारब्ध बस्ने जो मिलेको हुन्छ त्यसलाई त भक्तिले पल्टाइदिन्छ, तर असल भक्ति हुनु पर्यो नि। देखावटी भक्ति एउटाले गरेर मात्रै सबैको हुन सक्दैन। यथार्थमा सत्य कुरो यो। अब यसैले यहाँ भन्नुहुन्छ तिजको व्रतको ठुलो महत्व छ, तर पनि प्रेम श्रद्धा कस्तो हुनु पर्यो, त्यो पति र पत्नीमा भाव हुनु पर्यो। आज उत्तानपादले के भने, भले तँ जस्तै राम्री छैन घरमा भएकी, काली न काली छे, त्यही भएर तँलाई म रानी बनाउँछु भनेर भन्दा रानी त म बन्छु कि मेरा दुईटा शर्त छन् भने त्यसले पनि। किन सौता लाग्न जानु राम्रो होइन खास। सौता अब यति सौता एउटा नारीको पनि छोरी मान्छेको जीवन पनि बर्बाद हुन्छ, अर्कीको पनि जीवन धर्मर हुन्छ। मैले पनि त्यो सौता लाग्न गएर सुख चाहिँ म पाउँदैन। सुरुचि भने त्यो कान्छी जेठी रानी, त्यो सुनीति थिइन् घरमा, त्यो सुरुचिले भने बिहे त म गर्छु तपाईँ जस्तो चक्रवर्ती सम्राटसँग, तर दुईटा शर्त छ। के दुईटा शर्त भनेर भन्दा पहिलो शर्त मेरो यही हो, बोले के भन्दा तपाईँले मसँग विवाह गर्ने हो भने घरमा भएकी जेठीसँग मलाई मिलाएर नराख्नु, त्यो जेठीलाई घरबाट निकालिदिनुहुन्छ भने। निकाल्न सक्ने कि नसक्ने भनेर भन्दा उसले भन्यो यत्रो राजा छु, त्यो जेठीलाई त्यो अँध्यारीलाई उता कतै एउटा घर दिउँला, कुटी दिउँला। ल तिमीले मसँग विवाह गर्यो भने म वचन दिन्छु तिमीलाई जेठीसँग मिलाएर राख्दिनँ, तिमीलाई रानी बनाउँछु, जेठीलाई घरबाट निकालिदिन्छु भन्यो। अनि दोस्रो शर्त चाहिँ के नि? राजाले के भने, अनि दोस्रो शर्त चाहिँ के हो नि? ए बाबु को हो, सबै तल नुहाएकै मान्छे बसेका छन्। भक्त वत्सल भगवानको अलि होसियार एकचोटि राधे राधे भनिदिनु सक्नु। अरे स्त्रीले भने दोस्रो शर्त मेरो यो हो, बोले के मसँग विवाह गर्ने हो भने तपाईँसँग म विवाह गर्छु, तर तपाईँले भनेको मान्दिनँ, मैले भनेको चाहिँ सबै मान्नुपर्छ भने। राजाले हुन्थ्यो भन्दियो नि, राम्रै गोरी देखेको थियो, मन पराएको थियो, लोग्नेले मन पराएपछि त अनेक वचन पनि दिन्छ। गणेश त्यो भएन, टुन चेन्ज गर। त्यसो भएको हुनाले राजाले आज के गरे भनेर भन्दा, ल म तिमीलाई दुईटै शर्त मान्छु भनेर कान्छी रानी, जसको नाम के थियो भन्नु त सुरुचि, सुरुचिलाई विवाह गरेर घरमा लिएर आए। भित्र पस्नु जाउँ न भनेर भनेको, पस्दिनँ म भनेको कान्छीले, किन जेठीलाई घरबाट निकालिदेऊ ल भन्नु बिचाएर जेठी रानी पूजा गर्दै रहेछ मन्दिरमा, साँझ बत्ती बाल्दै रहेछ। छोरी मान्छेको जीवनमा पनि अनेक घटनाहरू घटिदिन्छ, थाहा हुँदैन। अनि राजाले गएर ए त निस्केर गइहाल, तेरो माइततिर जान्छस् कि जहाँसुकै जा जा, यो घरमा बस्नु पर्दैन भनिदियो। पूजा कोठामा दियो बालेर तुलसीको मुठमा ठ्याक्क दियो मात्रै बाल्न आँट्दै थिइन्। लोग्नेले गएर एकैचोटि गएर यसो गर्यो। भक्ति मार्गमा धेरै कष्ट छन्। कोही कोही मान्छे भक्ति पनि गर्दैनन्, पूजापाठ पनि गर्दैनन्, उनैको उन्नति प्रगति भएको देख्नुहुन्छ नि, तर वास्तवमा त्यो होइन। भक्ति गर्नेवालाई भगवान्ले धेरै परीक्षा लिनुहुन्छ। जब भगवान्ले आफ्नो बनाउने बेला हुन्छ नि, त्यतिखेर आफन्त, आफ्नो आफ्नान्तबाट चारैतिरबाट पनि भगवान्ले अनेक दुःख कष्ट दिनुहुन्छ। त्यो दुःख कष्टमा पनि प्रभु स्मरण भइरह्यो भने अनि मात्रै भगवान्ले आफ्नो बनाउनुहुन्छ। भक्ति मार्गमा परीक्षा हुन्छ, भोग मार्गमा परीक्षा हुँदैन। भोग्नेहरूको परीक्षा हुँदैन। शुभ काम गर्नुहोस्, अनेक विघ्न बाधाहरू अडचनहरू आइपर्न पर्छन्। अशुभ कर्महरू गर्नुहोस्, कुनै विघ्न बाधा हुँदैन। रातारात यहाँ दुनियाँलाई मार्नको लागि, मराउनको लागि तयारी छन् मान्छेहरू, त्यसमा विघ्न बाधा आइपर्दैनन्। कहाँबाट हुन्छ, कसरी हुन्छ, स्वयं समाप्त पार्दैन, किनकि त्यो अधर्मको मार्ग हो। तर भक्ति मार्गमा धेरै परीक्षा छ। अब राजाले गएर जेठी रानीलाई निक्लेर जा है त भनेर भनिदियो। ल भनेर जेठी रानी सुनीति थिइन्, किनकि नीतिमा चल्नेकी थिइन्, परम्परामा चलेकी थिइन्। सिधै घरबाट निस्केर गइदिन्। कहाँ बस्नुभयो भन्दा ऊ त्यो चलेको त्यो छ नि कुटी, राजाले भने अब पुरा जग्गा धेरै थियो नि त उनको त, चक्रवर्ती सम्राट, ऊ त्यो परेको छ नि ऊ हो, त्यसमा गएर त गएर बस्नु। अर्को कुरो है, ध्यान दिएर सुन्ने, बोले के जबसम्म म बोलाउँदिनँ तबसम्म त नआउनु हुन्छ भनेर जेठी रानी गइन् सुनीति, किनकि नीतिमा चलेकी थिइन्। यसो बाहिर आएर आँगनमा हेरेको त रूपमा बलेकी, शिलामा ढलेकी, हाँस्दाखेरि 32वटा दाँत देखिने परम सुन्दरी सुरुचिलाई देखिन्। बहिनी नमस्कार। ऊ भन्छन् त सुनीतिले कसलाई? सौतालाई, जसलाई लिएर आउँदाखेरि जेठी रानीले घर बाहिर निस्किनु पर्यो, त्यो सौतालाई पनि नमस्कार गरिन् उनले, किनकि नीतिमा चलेको थिए। सकिन्छ होला आमाहरू भन्नु त, बुढाले यसरी ल्याएर अगानमा राख्दै भने त्यसका जगटा सगटा फिजालेर त्यसको के खोज्न आएको हो नि, काल्ना मुनि पुर्याइदिन बेर छैन। तर नीति कस्तो हुन्छ अरे, नीति कस्तो हुँदो रहेछ, परम्परा कस्तो हुँदो रहेछ। बोले बहिनी मैले केही अभाव गरेँ होला, त्यो भावलाई पुरा गरिदिनु है पति, म आउँदिनँ, मेरा पतिले मलाई ऊ त कुटिदिएको छ, म त्यहीँ गएर सुखी छु, यो दरबारमा सुखी छुइनँ, भोगमा म सुखी छुइनँ, अब केमा छ, म त्यहीँ झुपडीमा सुखी छु भनेर सुनीति रानी थपक्कै निस्केर गए। छक्क पऱ्यो त्यो सुरुचि, कस्तो लाग्यो त यसको चरित्र हेर त, मुटु ढुकढुक भएको थियो उसको त। अनि रानी गएपछि सुनीति गइन्। अब राजाले के गरे, कान्छी रानीलाई ल्याएर बसे, उसका इच्छाहरूलाई पुरा गरिदिन थाले, उसका आकाङ्क्षाहरूलाई मनोकाङ्क्षाहरूलाई के के पुर्याइदिनमै राजा व्यस्त रह्यो। तर सुनीतिलाई केही चाहिएन। भोलि उहाँ गइन्, भगवानको एउटा फोटो राखेर दियो बालेर प्रभुको भक्ति गर्न थालिन्। 1.5 महिना पछाडि पो थाहा भयो, 1 महिना पुरा भएर 5-10 दिन लागे पछाडि थाहा भयो सुनीतिलाई, म त गर्भवती रहेछु भनेर। बच्चा त 5 दिनदेखि उता बस्छ। कललम तेक रात्रिण पञ्चरात्रेण बुधबुधम, 5 रात्रि पुरा भए पछाडि बुधबुधकारमा बस्छ। जसले 5 रात्रिको भन्दा उताको हत्या गर्छ त्यसलाई भ्रूण हत्या भनिन्छ। बुधबुधकारमा जब प्रवेश गर्छ भ्रूण हत्या भनेको त्यो। 6 दिनदेखिको उता बच्चा जसले मार्छ नि गर्भमा, त्यसलाई भनिन्छ, उनीहरूले गर्छन् भ्रूण हत्या भनेको त्यो। त्यसैले आज यहाँ भोलि के थियो त भन्दा भन्दा नारीहरूलाई पनि बच्चा भएको नभएको 1 महिना नपुगिकन थाहा हुँदैन, पुरा 1 महिना पुगेर अझै 5-10 दिन पुग्नुपर्छ अनि मात्रै थाहा हुन्छ। सुनीतिलाई बल्ल थाहा भयो मेरो पेटमा बच्चा रहेछ भनेर। त्यस पछाडि त आहा, उनले त भनिन् मलाई त भगवानको परम निगाह भएछ, किन एक्लै थिएँ, अब भगवानले घरमा सन्तान पनि दिनुहुने भयो, किन चाहियो मलाई बुढा, किन अब यही गर्भबाट छोरा जन्मे पनि छोरी जन्मे पनि जे जन्मिन्छ यसैलाई हुर्काउँछु, यसैलाई माया गर्छु, यसैले मलाई माया गर्छ भनेर सुनीति खुसी भइन्। अनुहार अँध्यारो कहिले भएन, किनकि आत्मवै पुत्र उत्पन्न इति वेदानुशासनम्। आत्मवै पुत्र उत्पन्न इति वेदानुशासनम्। त्यसो भएको हुनाले उनले आज वेदको अनुशासन मर्यादाहरूलाई बुझेर सन्तानलाई गर्भमा पालन पोषण सद्विचार सद्ज्ञान सद्भक्ति दिँदै दिँदै गइन्। र थाहा छ, यति गरिसके पछाडि सुनीतिको कोखबाट 9 महिना परिपूर्ण भए पछाडि बालकको जन्म भयो, जो बालकको नाम भयो ध्रुव। सुनीतिका पुत्र भए ध्रुव, अटल अविनाशी, किनकि उनी भक्ति मार्गमा लागेको थिए। तर कस्ता थियो भन्दा हुने बिरुवाको चिल्लो पात भन्छ नि, बडा संस्कार। किन आमाले पढाएको भन्दा गर्भमा पढेको विद्या कहिले पनि खेर जाँदैन। सुनीतिको पेटमा बच्चा हुँदा सुनीति पुराण सुन्न जान्थ्यो, कथा सुन्न जान्थ्यो। दुई जिउको हुँदा के गर्ने के नगर्ने बताए शास्त्रले। अहिले त आमा दिदीबहिनीहरू दुई जिउको हुँदा केही गर्नु हुँदैन, बत्ती बाल्नु हुँदैन, पुराण सुन्नु हुँदैन, यहाँ त्यहाँ गर्नु हुँदैन आदि इत्यादि भनिदिन्छ। कसलाई भन्दा जसले भगवान्लाई पुजेको छैन त्यस्ताले मात्रै। हनुमान मन्दिर किन नजानु भनेको त त्यो अवस्थामा भनेर भन्दा कतै मन्दिर जाँदाखेरि अब कहिले भगवान रामको फोटो नदेख्ने, कृष्णको फोटो नहेर्ने, गणेशजीलाई नहेर्ने, हनुमानजीलाई नहेर्ने मान्छेले गर्भवती हुँदा मन्दिर किन नजानु भनेको त भन्दा अब कहिले नजाने मान्छे त्यतिखेर स्वाट्टै मन्दिर प्रवेश गर्यो भने हनुमानजीको मन्दिरमा पुग्दा त बाँदरको रूप देख्छ, किनकि उसको भक्ति नै छैन, अगाडि निष्ठा छैन, प्रेम छैन। त्यसैले विज्ञानले पनि भन्छ त्यो घसङ्ग भयो भने त त्यसको असर त गर्भमा भएको बच्चालाई पनि पर्छ नि त। त्यही भएर गणेशजीको मन्दिरमा जाँदा हात्ती रहेछ भनेर आत्ती भने त्यो नारी। तर जसले गणेशको व्रत लिएर मङ्गलबारको व्रत लिएर बसेका छन् त्यस्ता नारीहरूले भगवान्सँग टाढा हुने भनेको होइन नि त। कहिले नजाने मान्छेलाई मात्रै व्रत गरिदिएको हो। दुई दिनको हुँदा बाती काट्नु हुँदैन आदि इत्यादि गर्नु हुँदैन। छोरा मान्छेले पनि छ, श्रीमती 7 महिना भइसके पछाडि कुनै हत्या हिंसा गर्नु हुँदैन, कपाल काट्नु हुँदैन, त्यसो भनेको छ नि त। नारी गर्भवती भएको 7 महिनादेखि उता छोरी मान्छेलाई मात्रै होइन के 7 महिनादेखि पुरा भए पछाडि लोग्ने मान्छेले पतिले पनि श्रीमती गर्भवती भएको बेलामा केश नकाट्नु, बुबा आमाको श्राद्ध नगर्नु। एकचोटि राधे राधे भनिदिनु। अब थाहा छ यसरी यी कारणहरू छन्, केही कुराहरू छन् त्यतिखेर सावधान रहने कुराहरू भए। कुनै जीवहरू हत्या हिंसा नगर्नु, काटमार नगर्नु। पछि त्यतिखेर 7 महिनादेखि यता पतिलाई पनि कार्य रहन्छ। त्यसैले कामनाले गर्ने गरी अब नगर्नु, तर भगवानको कथा सुन्न, भागवत घुम्न, दर्शन गर्नु जहिले पनि हुन्छ। त्यसो भएको हुनाले यहाँ अब भगवानको व्रत उपवास लिएर पुत्र प्राप्त गरेको थिइन्, जसको नाम भयो ध्रुव। उतापट्टि कान्छीले थाहा पाए, के नाम थियो अरे कान्छीको? सुरुचि। ए त्यो जेठीले त छोरो पो पाए भनेर देखि चाहिँ एकचोटि आँगनमा खेल्दै गरेको, अँध्यारो भएर घरमा बसेछ। उत्तानपाद आइपुगे एक दिन, के भयो अनुहार त अँध्यारो छ त भनेर भन्दा कम्ता रिसाइन त्यो कान्छी त। बिहे गर्छौ मसँग, मन पर्यो मसँग भन्छौ, अनि छोराछोरी त त्योसँग लुकीछिपी पाउँदो रहेछ भनेर थर्काइदियो। ममा के कम छ भनिदेऊ त बुढा भन्यो। अनुहारमा कम छ कि, बोली वचन राम्रो छैन कि, कुल राम्रो छैन कि, जसलाई घरबाट निकालिदियो त्योबाट सन्तान पाउने, मलाई पनि एउटा सन्तान चाहियो भयो भनेर पुरा औँलो ठोक्याउन थाल्यो त हो त्यो त। के गर्नु त हुँदैन भनेर हुन्छ, डाक्टरकोमा लानु पर्दैन, नचाहिँदो। डाक्टरकोमा गए बुढाबुढी नि, डाक्टरले यस्तो रिपोर्ट हेरे, डाक्टरले चेक गर्छन् नि त हुने कि नहुने। छोरा छ अब धेरै वर्ष सन्तान भएन, 5-10 वर्ष भइसक्यो, यसो डाक्टरले रिपोर्ट गरेको त छैन हौ, माफ गरिदिनु होला भने डाक्टरले के प्राय सन्तान नहुनुमा छोरा मान्छेको कारण हुन्छ, छोरी मान्छेको कारण भनेको 5% मात्रै हो। 55% छोरा सन्तान नहुने पुरुषको कारण हुन्छ। यहाँ चाहिँ तपाईँको नारीको कारणले गर्दा सन्तान जन्मिने छैनन्, डाक्टरले रिपोर्ट नै निकालेर देखाए। ला हुँदैन भन्दा हुँदैन, म ग्यारेन्टी दिन्छु भने फर्केर आए।
तर मनले किन मान्थ्यो र? त्यो जेठीको छोरो थियो नि ध्रुव, आमा आमा भन्दै घर बाहिर भित्र खेलेको देख्दा त त्यो सुरुचिलाई पनि कस्तो भक्कानिएर आयो, अनुहार त राम्रो छ, छोराछोरी छैन, के गर्नु, यो रूपले सधैँभरि साथ दिँदैन, सन्तान भयो भने मलाई पनि आमा भन्थ्यो होला, मेरो पनि सौभाग्य मिल्थ्यो होला। नारीको रूपको पनि त्यतिखेर महत्त्व हुन्छ जब सन्तानहरू आँगनमा खेल्न पाउँछ। ए बुढा भनेर भने के भयो हो भनेर भने कति गनगन गर्न सकेछ, खै त हो मलाई एउटा छोरो भन्दा धेर गनगन नगरे, डाक्टरले हुँदैन भनेको होइन, त्यो रिपोर्टै छ त मसँग, भन्नु बुढो चाहिने त्यस्ता डाक्टर सक्टरको भर परेर हुँदैन भने उसले किन, तिमीलाई के थाहा उहाँ मङ्गलबारेमा एकजना शिखर बाबा छन् अरे याक्सीमा भन्न थाल्यो। ए तिनीहरूले त कतिका उहाँ छोराछोरी नभएका छोराछोरी भए, एउटा यत्रो यन्त्र छ अरे सपनामा दिएको, यसो टल्काउने बित्तिकै पो हुन्छ अरे त भन्न थाल्यो। लैजाउन मलाई पनि शिखर बाबा धाममा। भक्तवत्सल भगवानको बाबाले हेर्नुहुन्छ, बाबाको कृपा रहन्छ, दुनियाँलाई भयो। ऊ उहाँ रेडियोमा सुनेको मैले पनि पाथिभराबाट, ओ फलानीको पनि भयो अरे पिलानीको पनि भयो, मलाई पनि लैजाऊ भन्न थाल्यो। शिखर बाबा पनि चमत्कारी हुनुहुन्थ्यो। आए बुढाबुढी, श्रीमान श्रीमती आए, आएर के गरे, शिखर बाबा गुरुजीले यसो नाडी छाम्नु भयो, नाडी छाम्नुभयो दुईजनाको यस्तो आँखा चिम्लिनु भएको त्यो लुराजन माफ गरिदिनु होला भन्नुभयो। किन? तपाईँबाट त सन्तान लेखेको छ, तपाईँकी पत्नीबाट सन्तान लेखेको छैन, मेरा देवताले दिएन, हुँदैन ल हुँदैन भनिदिने होइन, फ्याट फ्याट कुरो गर्ने, ल हुँदैन है भनेर भन्दै पछाडि ल त भनेर राजा रानी दुवैजना फर्केर गए। एकचोटि सुरुचि यसो आफ्नो घरमा छतमा बसेर यसो हेरेको थिएँ, सौताको छोरो त बाहिर खेल्दैछ, घाँस काट्दैछ, आँगनमा बोल्दैछ, आमा छोरा गफ गर्दैछन्। त्यो देखेर फेरि भक्कानिएर आयो। बुढा भने फेरि के भयो भने, खै त मेरो चाहिँ एउटा छोरो भएको भए हुन्थ्यो नि त हो, हेर त्यो जेठीको छोरो कस्तै राम्रो आमा छोराको मिलन प्रेम छ। राजा चाहिँलाई पनि रिस उठेछ, फेरि भुन भुन नगर है तेरो म सक्दिनँ सुन्न भन्नु। किन भन्नु? अनि डाक्टरकोमा लगे, डाक्टरले हुँदैन भने शिखर बाबाले पनि त्यत्रो यन्त्रतन्त्र गर्ने मान्छेले हुँदैन भन्नुभयो, अब फेरि कहाँबाट हुनु त छोरो? सुन न बुढा, मैले एउटा कुरो सुने, कति आवेशमा आएको भने। के कुरो भन्दा उहाँ दमकमा एकजना ज्योतिषी रहेछन्, कम्प्युटर ज्योतिषी। अनि त्यहाँ लैजाउ त, तिनले ठ्याक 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 टाइप गर्छन् अरे, यसरी ठ्याक्कै हेऱ्यो भने त हुन्छ हुँदैन ठ्याक्कै थाहा पाउँछन् अरे। त्यतैतिर लैजाऊ भन्दा ल हुन्छ भनेर फेरि पुर्याए उठ्नै। कम्प्युटर ज्योतिषले जन्म मिति ठ्याक्क टाइप गरे, हेर्दाखेरि त गणान्त योगमा अश्लेषा नक्षत्रमा जन्म भएको पाए, माफ गरिदिनु होला। किन? जसको यो गण्डान्त योग अश्लेषा नक्षत्रमा जन्म भयो ती नारीहरूको 35 वर्ष नपुगिकन सन्तान हुँदैन। तीमाथि चौथो चरण खराब चरण पुग्यो भने त त्यस्ता नारीहरूको सन्तान हुँदै हुँदैन। तपाईँलाई यो नारीबाट सन्तानको सुख लेखेनन् भनेर ठ्याक्क कम्प्युटर ज्योतिषले पनि भनिदिए। राधे राधे भनिदिनु न हौ। कथा कति सुनाउँ हेर्नु त, के गर्नु, घडी पनि हेर्नुपर्छ मैले, सबै कुरो मैले नै गर्नुपर्छ र अप्ठ्यारो। घडी हेर्ने जिम्मा तपाईँहरूको भएन। तर थाहा छ अब कम्प्युटर ज्योतिषले पनि हुँदैन भन्दै घरमा आएर बसेँ, तर कस्तो पिर पर्यो। यो कुरो थाहा पायो कसलाई? सुनीतिलाई। किन? किनभने मेरी कान्छी रानीलाई पनि छोरो चाहियो अरे मेरो जस्तो। कहिले डाक्टरकोमा गई अरे हस्पिटलमा, शिखर बाबाको धामतिर पनि गई अरे, पौडेल ज्योतिषीकामा पनि गई अरे, कसैले सन्तान दिएनन्। त्यस पछाडि सुनीतिले यो कुरो थाहा पाएर एकादशीको व्रत लिन सुरु गरिन्। ल हेर्नु, भगवानका भक्तहरूको कस्तो विश्वास। किन व्रत लिन् त भन्दा मेरी सौतिनी बहिनीको गर्भबाट पनि सन्तान जन्मियोस् भनेर। जसलाई ल्याउँदाखेरि बुढाले घरबाट निकाल्दै सुनीति आज के गर्दै थिइन्, त्यही गर्भ त्यही कान्छीको कोखबाट पनि सन्तान होस् भनेर व्रत लिन सुरु गरिन्। किन थाहा छ? किनकि पतिको पीडा आफ्नो पीडा हो। पतिले आफ्नो अनुकूल अवस्थामा मात्रै होइन, प्रतिकूल अवस्थामा पनि जसले आफ्ना सिउँदोलाई सम्मान गर्दछ त्यसलाई पो नारी नारी भनिन्छ। त सुनीति के थिइन्, नजिक रहेर होइन, जे भए पनि पतिको नामको सिउँदो त लाउन पाइयो। लोग्ने मान्छेलाई अप्ठ्यारो पर्छ, दुई चारवटी गर्छन् पनि, कतिका त होलान् पनि, पाहाडतिर त झन् धेरै चलन छ, बाबु गर्नु होला है, थियो पनि बाबुबाजेहरूको। कतिवटा कारणले गर्दा छोरा मान्छेले विवाह गरेको हुन्छ। तर यहाँ आज मेरा पतिले पनि त्यस्तै अप्ठ्यारो पर्यो ल्याए, तर त्यो कान्छीबाट सन्तान भएनन्। सुनीतिले भगवानको मन्दिरमा गइन्, डाक्टरकामा गइनन्, धामीकामा गइनन्, धन्वन्तरीकामा गइनन्, कहाँ गइन् त उनी? एकादशीको व्रत लिएर तिल दान गर्न थालिन्।
भगवान नारायणसँग भन्न थालिन्, हे प्रभु, हे गोविन्द, हे दामोदर, मैले अहिलेसम्म जति भक्ति गरेको छु, जति सेवा गरेको छु, जति दान गरेको।